गाइस एकदम सानो सानो रहेछ। अब यो पनि खान नमिल्ने। खान मिल्छ अस्मित?
टक्क यस्तो सानो खानु हुँदैन।
के खान्छ? पानीपुरी चटपटे के खाने बाबु? यो जस्ट स्टार्टिङ हो गाइस। हामी त के भन्छ हटिया छिर्नै पाएको छैन। चटपटे र के भन्छ उखु जुसको सुरु भइसक्यो यहाँ। हामी चाहिँ अस्मिताको स्कुल पुग्यौँ है। उसलाई चाहिँ लाज लागिरहेछ। मेरो बुढी 10सम्म पढेको स्कुल है गाइस। छिर न छिर न छिर न, के हो त? तपाईँ ब्रोइलर मासु हो गाइस। मलाई चाहिँ आज बासमती भात खानु मन थियो। हेलो गाइस, सबैजनालाई गुड मर्निङ, नमस्ते, जय गुरु। हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हामी एकदमै fit and fine and fresh छौँ र हजुर पनि एकदम स्वस्थ हुनुहुन्छ भनेर आशाको साथ आजको भ्लग मैले स्टार्ट गरिसकेँ गाइस। आजको दिन रहेको छ साथीहरू मासु खाने दिन। I mean आजको दिनदेखि चाहिँ हाम्रो जुठो सक्यो गाइस। अब आजदेखि चाहिँ हामी माछा मासु खान एकदम फ्री भइसक्यौँ। हाम्रो जुन मामा ससुरा बित्नु भएको थियो, अस्मिताको मामा, जो उहाँको चाहिँ अब आजदेखि चाहिँ हाम्रो 10 दिन पुग्यो नि त। 10 दिन पुगिसकेपछि चाहिँ हाम्रो जुठो सकिन्छ क्या। सो जुठो सकेपछि अब हामीले आज लिनै पर्छ साथीहरू, माछा मासु केही लिनै खानै पर्छ, नभए हाम्रो छुता जुन हाम्रो जुठो भन्छ, हाम्रोमा चाहिँ छुता भन्छ, सो त्यो चाहिँ सकिँदैन गाइस। सो त्यो सकाउनलाई चाहिँ हामीलाई आज केही न केही खानुपर्छ। सुकुटी भए पनि, माछाको सुकुटी भए पनि मुखमा लिनुपर्छ गाइस। सो त्यसको लागि आज हामी मार्नेछौँ माछा अस्मिताको पोखरीमा। माछाहरू पनि एकदम ठुल्ठुलो भएको छ क्या गाइस, अनि पानी पनि एकदमै कम भएको छ अहिले। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामी आज माछा मार्ने, अब कति माछा मार्ने त्यो त थाहा भएन, धेरै दिन भयो नखाएको र आज खानालाई चाहिँ एकदमै म तडपिरहेको छु क्या गाइस। 10 दिनसम्म नखाइसकेपछि चाहिँ मुख कस्तो होला भन्नु त। अब केही नभए पनि हप्तामा 2 दिन त खाइन्थ्यो होइन। सो त्यसले गर्दाखेरि चाहिँ यसपालि नखाएको कारणले गर्दाखेरि चाहिँ एकदमै छटपटी लागिरहेको छ क्या गाइस। सो आज जाँदैछौँ हामी बुढाबुढी माछा मार्न र म अहिले आएको छु साथीहरू, म चाहिँ खेततिर आएको थिएँ क्या गाइस, गहुँहरू हेर्न अनि मटर बदामहरू चनाहरू के के लगाएको छु। सो बालीहरू हेर्न आएको थिएँ, धनियाँहरू हेर्न आएको थिएँ। सो सबै अब हेरिसकेपछि अब म फर्केको। अब फर्किसकेपछि अब बुढीलाई भन्नु पऱ्यो जाम बुढी माछा मार्न। बाई the way अस्मिता त अस्तिदेखि नै मलाई भनिरहेको थियो कहिले सकिन्छ हौ, 10 दिन एकदमै खान मन लागिरहेछ भनेर। पोखरीहरू पनि घर अगाडि नै छ होइन साथीहरू। अब माछा हेरिन्छ, खाना अब पाइँदैन जुठोको कारणले। अब 10 दिन बल्ल सक्यो, अब चाहिँ आज बब्बाल खाइन्छ। अनि साथै हाम्रोमा चाहिँ छोरीहरू चाहिँ यस्तो हुन्छ क्या, अब छोरीको बिहा भइसकेपछि अब माइतमा कोही खस्नुभयो भने घरको मान्छेहरू उता चाहिँ 10 दिन बार्नुपर्छ क्या। अनि उहाँ अनि त्यसले गर्दाखेरि आज 10 दिन सक्यो नि त, अनि त्यसले आज चाहिँ माछा मासु खानै पर्ने हुन्छ। अब घर अगाडि नै पोखरी छ, अब माछाहरू यत्तिकै घुमेको देखिन्थ्यो, अब खान पाइँदैन थियो। बल्ल अब आज सक्यो। अब सासूले पनि अब सबैलाई चाहिँ आज खुवाएर जुठो सकाउनु पर्छ क्या गाइस। सो जाम साथीहरू छिटो छिटो घर, अनि बुढीलाई भन्नुपर्छ जाम माछा मार्न। छिटो जाम साथीहरू, छिटो जाम। यो खाने मुखले अब यति दिन नखाइसकेपछि एकदम छटपटाइरहेछ क्या गाइस। माछा मासु बिना फेरि मलाई त खाना नै रुच्दैन। ए फाइनली माछा मार्ने गाइस। सबैजना काममा व्यस्त हुनुहुन्छ, कोही आएन हामीसँग, हामी बुढाबुढी भिड्यौँ गाइस। आज माछा हामी दुईवटा बुढाबुढी मात्रै मार्ने, कोही छैन हेल्प, कतैबाट खेदाउने माछा खेदाउने कोही पनि छैन। हजुरबुवा चाहिँ उहाँ तोरीहरू उखाल्दै हुनुहुन्छ, अब सासूले चाहिँ बाबुलाई हेर्दै हुनुहुन्छ। अब त्यही हो, आज दुई बुढाबुढी मात्रै खाने, किनकि हामी दुई बुढाबुढी मात्रै आज चमचम गरिरहेको छौँ क्या गाइस माछा खानालाई।
ओहो, यसको पनि पानी कम हो।
अब आज हामी दुईजना मात्रै होइन अस्मित, बढी मभन्दा पनि बुढी चाहिँ बढी एक्साइटेड छ है माछा खानालाई। मैले चाहिँ अघि सुरुमा भनेको थिएँ म गएर बुढीलाई भन्छु माछा खान्छु माछा खान्छु भनेर जाने बित्तिकै मलाई के भन्छ, अँ छिट्टो जाऊँ, कतिखेर कतिखेर।
अनि 10 दिनदेखि खाएको छुइनँ। अनि 10 दिन खाउँ।
लाउ पानी पनि थोरै छ है गाइस। यो पोखरीमा मार्ने, यो अर्को
कुन पोखरी? त्यो माछा बेचेको छ त्यो पोखरी।
त्यो पोखरीको माछा बेचिदियो गाइस मेरो बुढीले। सो अब मार्ने पालो यही पोखरीमा, ल मारौँ।
कुन चाहिँ
चारो
बुढाको खानु। डाला कहाँ हो बोका?
बोल्ने भ्लग ल भयो,
खै छ हौ म।
ल जाउँ। माछा मार्न गएको साथीहरू फर्केर आयो, यी पुरै भिजियो खालि मात्रै।
खासमा त्यहाँ ढोँडे सर्प रहेछ क्या, ढोँडे सर्प देखेर चाहिँ हामी डरले भाग्यौँ क्या। अब एउटा होइन साथीहरू, त्यसको बच्चा पनि बुढाबुढी बच्चासहित घुम्दो रहेछ पोखरीमा।
अनि फ्यामिली घुम्नु परेन।
अनि फेरि सानो थियो नि, यत्रो ढोँडे थियो। सुरुमा त कन्फ्युज भयो, ढोँडे हो कि त्यो विषालुवाला हो। अनि बच्चासहित क्या फेरि त्यसको छरबर घुमिरहेको थियो। अनि डरले चाहिँ हामी भागिहाल्यौँ क्या। अनि दुईजना मात्रै थियौँ। अनि त्यो माछाहरू चाहिँ खेदाउने मान्छे हुनु पऱ्यो नि त, खेदाउने मान्छे नभएर पनि अब हामीले चाहिँ मार्न सकिनँ क्या गाइस। तर आजको जुठो त भगाउनु पऱ्यो, माछा नपाए त मासु खानु पऱ्यो। सो आज मासु के हुनेछ गाइस, आज म बुढीको परेवाको घरबाट परेवा निकाल्छु है गाइस। अब माछा घर तर खान्छु त घरकै लोकलै खान्छु, घरको लोकल माछा पाइनँ, अब घरको लोकल परेवा खान्छु गाइस। अब एकछिनमा चाहिँ म परेवा निकाल्छु अनि त्यो सफा गरेर काटेर देखाउँछु है। अब एकछिनमा चाहिँ परेवा घर छिर्छु गाइस। पहिले फ्रेस हुन्छ, यो पोखरीको पानीले चाहिँ निकै मलाई कस्तो अनकम।
बाहिर
ल गाइस, पहिले चाहिँ फ्रेस हौँ, नुहाइ धुवाइ गरौँ, त्यसपछि म परेवा घर छिर्छु अनि परेवा निकाल्छु, त्यसपछि परेवा काट्छु गाइस।
सानो सानो छ परेवा पनि होला, सानो त रुइया निस्केकै छैन।
के छ सानो, यसले नि मलाई खाना दिइरहेको छ भनेको परेवा बेच्छु भनेर। आज दुईवटा परेवा खान्छु है म भनिदिइरहेको छु।
सानो सानो छ।
माछा त पाइनँ तर मासु खान्छु, घरकै खान्छु, तर किनेर खाँदै खाँदिनँ, घरकै खान्छु। परेवाहरू गाई एकदम सानो सानो रहेछ, अब यो पनि खान नमिल्ने। खान मिल्छ अस्मित?
टक्क यस्तो सानो खानु हुँदैन, रुइयावाला हुन्छ, कपालै कपाल हुन्छ। अलिक ठुलो भएको अरू 3 हप्ता होइन, हप्ता दिनमा हुन्छ होला।
मिल्छ होला हौ, यत्रै त खान्छ नि।
अस्ति मैले बेच्न आँटेको त्यस्तो मलाई हामी लिँदैनौँ।
हप्ता दिनमा खान्छु नि।
छ्या कस्तो फोहोरे, यत्रो सानो सानो पनि खान्छ हौ। म मासु लगाइदिन्छु नि त।
अनि गाई हटियामा यत्रो यत्रो बेच्न आउँछ नि। ल हेर्नु गाई,
त्यो यो काम गरेको परेको बेला पो सानो सानो लिन्छ त।
यसपालि घरको केही खाना नमिल्ने रहेछ। माछा पनि किन्न, माछा पनि मार्न गएको, माछा पनि अब त्यहाँ भएन, सर्पले खेदायो।
त्यो घाँस काटेर खाने भाग्यमा छैन,
अब आज परेवा खान्छु भन्दा बुढीले भन्छ यो सानो सानो भयो।
छोराले मारिदिन्छ रे।
ल गाइस, अब के गर्नु, लास्टमा अब बजारकै खानु पर्यो।
के भयो त?
ल जाउँ त्यसो भए, रेडी हो। अब त्यही पनि म खान्छु आज।
ओके बाफ्रे, हामी पनि खान्छु, 10 दिन नखाएको भयो। बाफ्रे म खान्छु अरे।
ल जाऊ, रेडी हो, रेडी हो। म मार्केट गएको गाइस, अब मार्केट हटिया गएको, हटियाबाट अब किनेर ल्याउनुपर्छ।
फेस हेरौँ।
ल गाइस, अब जाऊँ हटियातिर जाऊँ अब हटिया डुल्न। अब आज मङ्गलबारे हटिया गाइस। अब नेता चोक, मोरङको नेता चोक भन्ने एउटा चौकमा चाहिँ आज हटिया लाग्छ। सो आज हामी हिँडेको हटिया।
दोकानतिर बिरामीले प्लास्टिकमै
ए प्लास्टिकमा होइन, एउटा झोला ल्याऊ, झोला बोकेर जाउँ, उहाँ गाह्रो हुन्छ फेरि। त्यो प्लास्टिक क्या, त्यो पन्नी प्लास्टिक, त्यहाँ कोपीहरू त थाम्नै सक्दैन, आलुहरू बाटोमा फेरि चुडिहाल्छ क्या। अनि गाइस अब त आज माछा मार्न पनि गयो, माछामा पनि ठगियो, मार्नै सकिएन, सर्पले खेदायो, पुरै सर्पको फ्यामिली नै घुमिरहेको थियो। त्यसपछि आयो अब आज परेवा खान्छु भनेर चाहिँ परेवा घर पनि छिर्यो। परेवा पनि सानो सानो रहेछ, बुढीले भन्यो हप्ता 10 दिनमा खानु, अलि सानो सानो छ। अब त्यसले गर्दाखेरि चाहिँ अब त के गर्नु, कसरी अब त्यो जुठो त भगाउनु पऱ्यो नि गाइस। सो त्यसले गर्दाखेरि चाहिँ अब जहाँ गएको हामी चाहिँ माछा कि मासु, माछा त नकिन्ने होस्, म त किन्दिनँ,
पहिला किनेर खान्छ, अहिले त किन्दिनँ।
म त मासु नै खान्छु गाइस। मासुमा पनि बर्ड फ्लू आए जस्तो सुनिरहेको छु, म पनि डर पनि लागिरहेछ। अस्मि त हो
ल त घोङ्गी खान्छु सबभन्दा।
घोङ्गी नै खान्न, घोङ्गी मासु नै खान्छु। अनि आज बुढीहरूलाई चाहिँ चाउमिन खुवाउनु पऱ्यो गाइस।
आज बुढाको मुड चलेछ त।
आज मेरो मुड छ, आज बुढाबुढी बच्चा तिनैजना फ्यामिलीसहित आज हामी खानुपर्छ होटेलमा चाउमिन, अनि बजार डुल्नुपर्छ गाइस। ल हिँड्नु गाइस, तपाईँहरूले पनि देखाउँछु म आज अस्मिताको
चाउमिन नै खाने स्कुलमा आइदिन्छु त।
स्कुल देखाइदिन्छु है गाइस, अस्मिता पढेको स्कुल, किनकि उसको स्कुल छेउमै हटिया लाग्छ क्या। मेरो बुढी 10सम्म पढेको स्कुलमा देखाइदिन्छु, अनि त्यही हटिया पनि लाग्छ।
हामी त जहिले बस्छ।
अनि जाम गाइस, आज तपाईँहरूलाई चाहिँ मेरो बुढीको पहिलेको स्कुल अनि आज यतातिरको हटिया पनि हेरिहाल्नु है गाइस। अस्ति गएको जुन अस्मिताले चाहिँ ब्युटी पार्लर गएको थिइन् गाइस, फेसमा क्लिन्जिङ गर्नु, त्यो चाहिँ तेतरियाको हटिया थियो। अब आज गइरहेको हामी चाहिँ नेताचोकको हटिया हो। ल जाम गाइस, जाम गाइस, बेलुका भइसक्यो। ल गाइस, भर्खर पुग्यो हटिया। आउने बित्तिकै छोरोले पानीपुरी हेरेको रहेछ, पानीपुरी पानीपुरी भन्छ यार। ल जाम गाइस, अब हटिया। ल जाम अस्मिता, त्यो बाबु, अब बाबु मेरो कुरो।
पानीपुरी
मामु तरकारी किन्नुहुन्छ? मामु तरकारी किन्नुहुन्छ हौ?
म पानीपुरी खुवाउँछु हौ।
बाबु बाबु पानी
मान्दैन त यो। ल जाउँ अस्मिता, छिटो छिटो किन्नुपर्छ। के खान्छ पानीपुरी चटपटे? के खाने बाबु? हँ, पानीपुरी देऊ होला पनि। पानीपुरी देऊ भाइ। हटिया खाइहालौँ न त। हटिया छिर्न पाएको छैन यार यिनीहरू। पानीपुरी पानीपुरी।
आधा लास्ट
बाबुलाई पनि दे अस्मित। खा बाबु।
ले पैसा।
ला सबै पोखायो, पानी नदिने उसमा। खै एउटा खाम त। यो खाम, यो पोको देख्ने त हौ, देख्ने त म पुरी देख्ने। कति थुप्रियो यहाँ त्यो।
हमार पानीपुरी पुगा देलको गाड़ी में।
ले बाबु।
पानीपुरी लाउनु मेरो।
के खाने अब? लुच्ची जुस? ए के भन्छ ए उखु जुस? ओइ खानै आएको हो, खानै आएको हो हट्या। अब पानीपुरी खानु भनेको एउटा खायो भयो पुग्यो हेर, पुरै भिजायो। दिँदैछ त, दिँदैछ त, नरिसा न, दिँदैछ त।
पुरै ज्याकेट।
के
ज्याकेट फोहोर।
यो जस्ट स्टार्टिङ हो गाइज। हामी त के भन्छ हटिया छिर्नै पाएको छैन। चटपटे र के भन्छ उखु जुसको सुरु भइसक्यो यहाँ।
देख्छु।
के सो गाइज, हामी चाहिँ अस्मिताको स्कुल पुग्यौँ है। उसलाई चाहिँ लाज लागिरहेछ। मेरो बुढी 10सम्म पढेको स्कुल है गाइज। अस्मिताले यही स्कुलमा पढी है गाइज। अनि किन लजाएको है?
सरहरू होला हौ, बाइकहरू
सरहरू कहाँ हुनुहुन्छ? ऊ बेला भइसक्यो, अब कहाँ छुट्टी भइसक्यो नि।
चढेको नि त होला नि।
पार्किङ हो र यहाँ? यहाँ हटिया गर्ने मान्छेहरूको बाइक हो। हटिया चाहिँ उता, हटिया चाहिँ उता छ गाइस।
हामी यहीँ राख्थ्यौँ साइकल।
अनि यो चाहिँ नेता चोक हो क्या। ल हेर्नु गाइस, मेरो बुढीले यहीँ पढेको आफ्नो स्कुल लाइफ। छिर न, छिर न, छिर न, के हो त? अस्मिता कस्तो फिल हुँदैछ हौ? जाऊ खेला जाऊ। यतै पढ्ने, ममाको स्कुलमा पढ्ने तिमी पनि? यहीँ हालिदिउँ कि क्या हो बाबुलाई पनि?
भइहाल्छ। कस्तो राम्रो।
खेल्ने?
पहिला यस्तो थिएन मेरो स्कुल त।
ममाको स्कुल आयौँ बाबु। तिम्रो क्लास कुन थियो अस्मित?
यता माथि, यता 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 9 10 क्लास यता थियो।
यतातिर? कता?
यसरी घुमेर जानुपर्छ यता। पहिला यस्तो थिएन, पुरै बाउन्ड्री गएको छ।
ओहो। ए पहिला बाउन्ड्री थिएन।
साइकल त्यहाँ राख्थ्यो।
हटिया चाहिँ उता छ क्या गाइस। हटिया यहाँ रहेछ। अनि यहाँ चाहिँ मेरो बुढीको स्कुल। अनि आज चाहिँ अब हटिया आयौँ अनि बुढीको स्कुल पनि घुमौँ न भनेको, बाबुलाई देखाइदिउँ न आफ्नो ममाले पढेको स्कुल। राम्रो रहेछ त हौ।
पुरा ऊपर लेख्नु थियो नि त। कुन डाले भए त भाइ अलिकति
चलाउ त बाबु एकछिन, एकछिन एकछिन घुमाउनु दिनु। के भन्छ भाइ यसलाई?
लट्टु।
लट्टु? खै ल त। ऊ घुम्यो ल।
अरे
ए भएन। ल किनिदिन्छु ल, तिमीलाई पनि किनिदिन्छु, जाऊँ। अँ ल जाऊँ बाबा। हट्या
जाने स्कुलभित्र
भित्र के गर्न जाने? लक लाग्यो होला।
ए उता सिक्युरिटी गार्ड रहेछ।
जाऊँ।
किन कुच्नु गरेको एउटा दाइलाई?
भित्र के गर्न जाने हौ? पहिलेकै दाइ हो र सेक्युरिटी?
खोइ थाहा छैन होला, थाहा छैन होला।
गार्ड चेन्ज भएको होला नि हौ। ल घुम। हो भाइ, युट्युब हो।
के हो नाम?
विजय अस्मिता।
विजय अस्मिता।
तिमीहरूलाई पनि युट्युबमा हाल्छु ल।
ल हेर्नु ल, ल तिमीहरू पनि आउँछौ ल, तिम्रो पनि छ युट्युब च्यानल, ल सर्च गर्नु, मेरो आयो भने तिमी हेर्छौ ल है।
कहीँ पढ्छौ? पहिला पढ्थेँ।
अहिले कहाँ पढ्छौ?
नर्सिङ।
कहाँ छ नर्सिङ? हरैचा।
हरैचामा हटिया लाग्ने।
ए ल जाम अस्मिता जाम। Pashupati secondary boarding school. ल जाम जाम अस्मिता जाम।
हाम्रो यहाँ
हिँड न हौ छिटो, बेलुका भइसक्यो, तरकारी किनेकै छैन, घुमेको घुमैछौँ गाइस। यो झोला ल्याऊ ल, म बाबुलाई बोक्छु। औ बाबु जाउँ। अब तरकारी किने बाबु, तिमीलाई पनि खुवाएँ नि मैले सबै, मैले सबै खुवाएँ नि तिमीलाई, जे जे भन्यो मैले सबै खुवाएँ कि खुवाइनँ भन त। अब जाऊँ न, तरकारी किन्नुपर्छ अनि चाउमिन खानुपर्छ अनि घर फर्किनुपर्छ ल। अनि के त नि, जाऊँ ल। अब नेता चोक हट्या घुमौँ ल भाइ, ल भाइ ल। सुन्नुहोस्, तरकारी किन। हाँ हाँ ले ले, खतर नहीं हिला बेटा, नहीं हिला। अब भ्लगमा छापन्छु। भला नगर्नु दिनु म माछा। हाँ हाँ ल ल ल ल। कसरी हो अस्मित? 20। धेर नले ल, मिठो लाग्दैन मलाई।
कति रुपियाँ? 20 रुपियाँ। 30।
नहीं हिला, नहीं हिला ना बेटा, अब देख्नु मोबाइलमा देख्नु। अरू किन्नु ल, किनिदो दबाई दबाई। कति लिने अस्मित? आधी। आज पुरै फ्यामिली बजार बजार डुल्दै होइन गाइस, आज पुरै फ्यामिली बजार बजार डुल्दै होइन बाबु। हामी त तरकारी किन्न आएको, तिमी के गर्न आयो भन त? के गर्न जाने? अब फेरि जाने ममाको स्कुल? ममाको स्कुल जाने? ल फेरि घुम्न जानुपर्छ ल, फेरि जानुपर्छ ममाको स्कुल है। सक्यो गाइस लगभग हाम्रो हट्या, जे जति लिने थियो अस्मिताले लिइसक्यो। अब यहाँ फर्सी 1 केजी मैले थप्न लागेँ क्या, फर्सी मलाई एकदम मिठो लाग्छ नि, त्यही भएर चाहिँ आधी किलो लिइरहेको थियो बुढी, अनि मैले चाहिँ 1 किलो लिएँ है, मलाई मिठो लाग्छ भनेर थप्न लगाएँ क्या। बार्गेनिङ हुँदैछ, मेरो बुढी बार्गेनिङ गर्न बाठी छ क्या, एकदम माहिर छ क्या। 60 रुपियाँ केजीको फर्सी 50 रुपियाँ झारेर 1 केजी लिँदैछ क्या। ल 1 किलो फर्सी भयो। अब यो फर्सीसँग घोङ्गी लिनुपर्छ अस्मित, घोङ्गी लिने ल। जाम बाबु जाम जाम जाम। देख्ने त देख्दै त देख्दै त। अब के खाने अरे?
आइसक्रिम यो हटियामा आइसक्रिम बेच्दैन, आइसक्रिमलाई तेतरियामा बेच्छ।
अब आइसक्रिम। आज जे हो सबै चाहिँ मिठो मिठो सब्जी मात्रै लियो है।
विजयको मनपसन्द।
अन्त हरियो काउली मलाई मन पर्दैन नि।
अब चाहिँ भइसक्यो त काउलीले।
यो त घोङ्गी घोङ्गी माछा न घोङ्गी लिने जाऊँ।
अनि फेरि ए जान्छ
अनि फेरि कुखुराको मासु पनि लिनुपर्छ। अनि
कति खान्छ यो विजय, बापरे।
घोङ्गी भोलिको लागि, आज मासु अहिलेको लागि।
के खाएको रे?
ल गाइस अब फर्क्यौँ।
घोङ्गी कहाँ बेच्छ?
घोङ्गी पाउँछ र? घोङ्गी उता रोड पारी, रोड पारी घोङ्गी।
त्यो कुखुरा लिने कि नलिने?
यो कुखुरा नै नै, यस्तो रातो कुखुरा नखानु, ब्रोइलर खाने।
मार त उटा कसको कुनै भूत ट्र्याक्टर छोड्छ।
ल जाम, अब धेरै लिनु पर्दैन, अब भयो झोला भर्यो।
ले नि त बुझिरहेको।
अब जाम गाइस, रोड पारी घोङ्गी लिनुपर्छ, अनि त्यसपछि चाउमिन खानुपर्छ है बुढी। कहाँ खाने भन?
चाउमिन नखाने आज।
म चाउमिन खान्छु।
म घर पकाइदिन्छु।
अँ हो।
अँ, म घर पकाइदिन्छु कि।
ल जाम अब, जाम।
माथि भयो।
ल जाम, अब यो राखिदिनु पर्यो, यो बाइकमा राखिदिनु पर्यो। हजुर। ओइ ओ, यो मद्दत गर न यार अस्मिता।
एकछिन ल बाबु, यता आइज, यहाँ आइज न।
राखिदिनु। घोङ्गी त अहिले अबेला भइसक्यो, पाउँदैन होला हौ।
जाऊँ न।
बाबु बाबु बाबु।
गाडी चल्छ देख्छ है। बोकेर उपार्दैछौँ त हामीले गाडी।
कहाँ घोङ्गी हेरेर आउँछौ?
अँ, उपार्दै त उठाएर।
ल जाऊ। अस्मितालाई चाहिँ घोङ्गी किन पठाइदिएको छु, अनि बाबुलाई चाहिँ म राखेको छु क्या। यो बेलामा भेट्दैन क्या घोङ्गी। घोङ्गी भेट्ने भनेको उयो हो, तपाईँले दिउँसोसम्म भेट्छ। अहिले बेला कति 5-6 बज्न आँट्यो नि त, यति बेला त पाउँदैन हौ घोङ्गी। अब तै पनि बुढी ट्राई गर्न गएको छ। अब फर्सी किनेको छ नि त, फर्सीसँग घोङ्गी मिठो हुन्छ क्या गाइस। सुसु लाग्यो। हटियाबाट फर्किएको साथीहरू र भ्लग बिचमा बनाउनै पाइनँ, किनभने मेरो मोबाइलमा हेर्नु साथीहरू चार्ज नभएर,
मेरो मोबाइल, मेरो बुढा।
मेरो मोबाइलमा चार्ज नभएर मोबाइल स्विच अफ भइसक्यो साथीहरू। र बाँकीको भ्लग मैले कन्टिन्यू गर्नै पाइनँ र हामीले के के किन्यौँ, के के खायौँ, त्यो सबै मैले त्यो देखाउनै पाइनँ। तर मेरो बुढी चाहिँ कहाँसम्म चाहिँ हाम्रो भ्लग लास्ट थियो भने हटियामा अस्मिता चाहिँ घोङ्गी खोज्न गएको थियो, तर घोङ्गी चाहिँ भेट्यो साथीहरू बल्ल। मैले चाहिँ अस्मिताले फर्केको देखिरहेको थिएँ, अब पाउँदैन होला भनेर, त यसले चाहिँ अब खोज्दा खोज्दै बल्ल पायो। घोङ्गी चाहिँ अहिले आज खाइनौँ साथीहरू, किनभने घोङ्गी चाहिँ किनिसकेपछि एक दिन चाहिँ राखिदिनुपर्छ क्या, बासी राखिदिनुपर्छ क्या साथीहरू। अब बिहान किन्यो भने चाहिँ बेलुका खान पाइन्छ, अब बेलुका किनेको घोङ्गी बेलुकै चाहिँ खाइँदैन क्या, त्यसले गर्दाखेरि चाहिँ अब घोङ्गी चाहिँ भोलि खाइन्छ। र हामीले मासु किन्यौँ, कुखुरा किन्नु मन थियो क्या साथीहरू, त्यहाँ कुखुरा बेचिरहेको थियो क्या, तर अहिले यसो कोही पनि तर कुखुरा चाहिँ अहिले कुखुरामा हल्का बर्ड फ्लूले गर्दाखेरि चाहिँ कुखुरा किनेनौँ, फेरि कुखुराको मासु चाहिँ किन्यौँ होइन। सिङ्गल कुखुरा लिनु मन थियो क्या, पुरै होल कुखुरा, तर त्यहाँ कुखुरामा रोग आएको जस्तै लाग्यो, अनि त्यसले गर्दा चाहिँ लिनौँ। अनि आज चाहिँ हामीले कुखुराको मासु नि ल्याएँ, अनि बुढीले चाहिँ भात पकाउन अल्छी लाग्यो, बरु भात भुटेर चाहिँ आजको खाना बनाएँ साथीहरू। ब्रोइलर मासु हो गाइस, कुखुरामा रोग आएको छ भनेर कुखुरा चाहिँ लिएनौँ, भरे मासु चाहिँ लिनु पर्यो मुला हालेर। अब यो मुला त लास्टै भन्नु पर्यो अस्मिता, अब त बारीको मुला पनि सकियो। मलाई चाहिँ आज बासमती भात खानु मन थियो। सबै एकैचोटि हामी खाना खान्छौँ क्या गाइस, बाहिर हजुरबा खानुहुन्छ, यहाँ सबै हामी किचनमा एकैचोटि खाना खायो, सकियो। खोने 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 कस्तो छ आफैले पकाएको? मिठो। बाबु ल यस्तो रिस उठ्यो नि गाइज, भ्लग बनाउनु मन थियो, अझै कन्टिन्यू गर्नु मन थियो। हामीले चाउमिन खाएको, के के खाएको, तर केही बनाउन पाइनँ गाइज। यो मोबाइलले धोका दियो क्या मलाई। मैले पनि चार्ज नहेरिकन यस्तै गोजीमा हालेर हिँडेँ क्या, भरे मोबाइलमा चार्जै रहेनछ। मैले उहाँ के भन्छ हटिया पुग्दाखेरि मेरो मोबाइलमा 12% चार्ज थियो। मैले त्यही 12% चार्जमा घसार्दै घसार्दै कति 3%सम्म त काम गर्छ नि क्यामेरा, 2% आयो, खत्तम भयो। अनि यसले चाहिँ घोङ्री खोजेर ल्यायो क्या। मैले भने घोङ्गी ल्यायो भनेर घोङ्गी नै ल्यायो रहेछ क्या। सो गाइस, आजदेखि चाहिँ हाम्रो जुठो सकियो। मामा बितेको 10 दिनपछि चाहिँ आज हाम्रो जुठो फाइनली सकियो। घरमा मासु ल्याएर चाहिँ पुरै फ्यामिली खाएर चाहिँ आजको जुठो हामी यसरी सकायौँ गाइस। जुन हेर्नुभयो तपाईँहरूले दिनभरि हटिया सटिया गयौँ, त्यहाँबाट मासु सासु ल्यायौँ, घरमा पकायौँ अनि खायौँ, अनि आजको जुठो सकिन्छ। अनि हुन त अस्मिता भान्जी थियो होइन, अनि म उसको बुढो हो। अनि हाम्रो चाहिँ भनेपछि 4 दिनमा सकिने, हुन त 4 दिनमा सकिने हो, तर अस्मिताले चाहिँ आफ्नै मामा हो, म 4 दिनमा होइन, म 10 दिनसम्म बार्छु, म 10 दिनसम्म चाहिँ माछा मासु खान्न र 10 दिनसम्म मम्मी जस्तै बार्छु भनेर चाहिँ अस्मिताले भनेको हो। अब हाम्रोमा फेरि यस्तो हुन्छ नि त गाइस, अब सबैमा होला होइन, तर थाहा भएन मलाई, आफ्नो आफ्नो बारेमा आफ्नो कल्चरको मात्रै थाहा भएको कारणले कारणले गर्दाखेरि चाहिँ आफ्नो कल्चरको बारेमा भन्दैछु गाइस। हाम्रोमा चाहिँ अब सासूले चाहिँ ठ्याक्कै 10 दिनपछि चाहिँ आज ठ्याक्कै कपाल धुनुभयो क्या। 10 दिनसम्म चाहिँ हाम्रोमा के हुन्छ भने अब मुख त बार्नुपर्छ, माछा मासु खानु हुँदैन गाइस, तर टाउको पनि धुनु हुँदैन, टाउकोमा साबुन तेल केही पनि लाउनु हुँदैन क्या गाइस। सो आजदेखि चाहिँ सासू एकदम फ्री हुनुभयो, अब नुहाइधुवाइ पनि गर्नुभयो, टाउको पनि धुनुभयो, कपाल सफा पनि धुनुभयो, टाउकोमा कपालमा चाहिँ पिनास लिएर धुनुभयो। अनि उहाँले अनि खौरलाई भन्छ पिनास, अनि पिनास लगाएर चाहिँ अनि जुठो सघाउनु पर्छ। अनि सासूले त्यसरी सघाउनु भयो। अनि साँझमा चाहिँ आज मासु सासु लिएर चाहिँ सघाउनु पर्छ, जुन हामीले चाहिँ अब सघाइसक्यौँ गाइस। अब आजदेखि हामी टोटली फ्री गाइस, न त हाम्रो घर न त हामी अब कोही पनि जुठो रहेनौँ, हाम्रो सबै अब क्लिन साथीहरू, एकदम फ्री भयौँ। ओके गाइस, सो आज तपाईँहरूलाई पनि हटिया पनि घुमाएँ, हामी पुरै फ्यामिली हटिया पनि डुल्यौँ, अनि के के खायौँ त्यो पनि देखायौँ। र अझै पनि हामीले मेरो मोबाइल स्विच अफ पछि पनि हामीले अझै चाउमिनहरू पनि खायौँ गाइस, तर त्यो मैले देखाउन सकिनँ किनभने मेरो मोबाइल 2% चार्ज भइसकेपछि अब त्यहाँ क्यामेरा अन नै हुने भएन। सो गाइस, आजको भ्लगलाई चाहिँ यही राख्नुपर्छ। अब भोलि भेटौँला न्यू भ्लगमा। साथीहरू, हाम्रो भ्लगलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो सबै साथीहरूलाई रिक्वेस्ट गर्दै आजको भ्लगलाई म यही इन्ड गर्दैछु र बाई साथीहरू, गुड नाइट, भोलि भेटौँला न्यू भ्लगमा।